हेलो नमस्ते सबैजनालाई, मिङसो मियनको आमाको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। म चाहिँ फेरि नयाँ भिडियोको साथमा आइसकेको छु। केही पनि बोल्दैन, लाटीमा आए जस्तो बसिरहेको। मलाई चाहिँ म त लात लाग्यो, अब लात लाग्यो। अब म चाहिँ अब तपाईँहरूलाई नयाँ भिडियो लिएर यो मेरो के छ नयाँ नयाँ
धुलोले झन्डै पकायो गाई।
मिङसो मियनको आमाको युट्युब च्यानललाई चाहिँ प्लिज हेरिदिनु होला भन्नु होला होइन, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कसैले पनि गरिदिनु होला, साँच्चै गरिदिनु है। छ्या म त फुर्छ गरेँ। अब हामी चाहिँ यहाँदेखि आज बहिनी र म घरदेखि हामी मोरङदेखि झापासम्म जाँदैछौँ होला सायद।
कहाँ पुग्छु थाहा छैन।
नि झापा जाउँ न, त्यहाँ तिमीलाई झापा गएपछि त अलिक गफ गर्नु मन लाग्छ होइन।
भाडा व्यवस्था एकैचोटि 8-10 बसबाट चढ्ने आफै।
सुरै हामी चाहिँ अहिले बुद्ध चोकमा आइसकेको छौँ गाइस। हामी बुद्ध चोक त दिनमा कतिचोटि घुम्छौँ घुम्छौँ।
यो बुद्ध चोक हो र यो त हाम्रो उयो जस्तो लाग्छ हौ, जक्सन।
हामी चाहिँ अहिले यो भर्खरै रत्न चोक पार गऱ्यौँ। यहाँ हामी लाग्यौँ हाम्रो गन्तव्यतिर। हामी घुमन्ते फिरन्ते डुलन्ते घरमा पाना बनाएर हिँडन्ते भनेर क्या है,
घुमन्ते ग्याङ हो, घुमन्ते ग्याङ हो क्या, घुमन्ते ग्याङ।
घुमन्ते भनेर चाहिँ दाइ हिरो दाइ क्या मैले
के छ जिन्स
सलोड राखेको हुन्छ गाइस, अलिक बारी भनेर चाहिँ अब फेरि। तर म अब भित्रै बिहान दिनभरि घरभित्रै बस्नु पऱ्यो आउँदै।
हुन्छ बाटोतिर हिँड्दा।
तर मैले अहिले नै पर्स हेर्छ बजार हो नि त गाइस, त्यही भएर एकदम भिड छ क्या। आज बजार हेर्छ नि आज गाइस। अब लागि पूर्वतिर, जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्छ नि, त्यसै हामी पूर्वतिर बस्यो नलाग्ने, पूर्वतिर लाग्यो। आज बाटो यस्तो निधारमा चाहिँ कस्तो राम्रो देखेको हेर न नि। कहाँ जाने बाटो कस्तो हुन्छ होला। मान्छे त्यस्तै हेलमेट सेलमेट लगाएर हिँड्छ, अब चस्मा लगाएर म त लडेर मर्छु होला हौ, म त गाडी हिँड्छु होला। के खराबीको बाटो गाइस हाम्रो हेर न हाम्रो जीवनमा पहिलोचोटि जान आएको छु।
मलाई पाउँछु
सबैले फोटो खिचाएर मै पो गए जस्तो लागिरहेको छ मलाई त।
तर पहिलोचोटि त
पहिलोचोटि जान आँटेको, मै पो गए जस्तो लागिरहेको छ। रमित जाने यहाँ रमित जाने
क्या उस गली में कभी तेरा जाना हुआ, बताऊं तुम्हें क्या मेरे साथ क्या क्या हुआ, मेरा समय तो यहीं पे तेरा हुआ। भयो यो बाटो हिँड्दाखेरि कसलाई मिस।
यहीँ आएर कति भन्दा होला नि होइन। उलाबारी चाहिँ अहिले ठ्याक्क उलाबारी आइपुगेको छु। उताबाट 55 किलोमिटर रहेछ यताबाट। तपाईँहरूलाई हाम्रो उलाबारीमा स्वागत छ। के अरे?
दमकको भाटभाटेनी आइपुगेको छौँ। भाटभाटेनीको दर्शन गर्न आएको छौँ आज जीवनमा पहिलोचोटि। म त गइसकेको भनेर सोचिरहेको थिएँ यार।
कहाँदेखि हो? सुत्री सुत्री थाहा त हौ।
नदेख्नु क्या है, सुत्री नदेख्नु भने यहाँ जानु। गाग्री त मैले जतिकै टल्काएर त होइन।
कहाँ राख्नु?
उता राखेर आउँदैन। ल अब हामी चाहिँ भाटभाटेमा जान आँटेको छौँ बहिनी र म। डुल्नलाई है, फेरि केही किन्नलाई होइन।
नभन्नु न हौ बेइज्जती। नाना डिपार्टमेन्ट किन आएको भन्नु न। धानको बिउ किन्न आएको।
भाटभाटेनी धानको बिउ किनौँ न त। यता हेर है राम्री मान्छे। आउन हौ, किन लजाकी?
होइन, आँखा देखेको छुइनँ मैले। यहाँ
आँखा त नदेख न मलाई, यहाँ क्यामेरा त देखायो होला नि।
कस्तो हावाले उडाइदिएको हिँड्नु नि होला भिडियो।
तर यहाँनिर त छैन क्या साँच्ची एटिएम।
के नाना?
एटिएम डिपार्टमेन्टमा त थियो त हौ।
एटिएमभित्र होला।
2-3 लाखको खर्च गरौँ भनेको त छैन। फेरि यस्तो एटिएमको खोजीमा जाँदैछु है, भित्र आएर एटिएम खोजेको छैन। यहाँ पानी उडाइदिन्छ, हामी आउँदा त उडाइदिँदैन त हौ। मैले यस्तो रु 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 गर्थेँ क्या उयो।
हजुर। म त चस्मा लाउँछु।
राम्रो राम्रो फुल फुलेको रहेछ भाटभाटेनीमा।
आउँछु
हामी चाहिँ यहाँ एटिएम जान लागिरहेको छौँ भनेर भन्छु क्या। हामी ठक्क यहाँभित्र पस्ने आँट्दा मान्छे पस्यो। ले चाहिँ यहाँ पैसा झिक्दैछिन्। हामी यहाँ डिपार्टमेन्टमा एटिएम रहेछ, यताबाट हामी लाग्यौँ।
कहाँदेखि चढेको छु म अघि।
अब चाहिँ हामी भाटभाटेनी सुपर मार्केट अरे भाटभाटेनी स्टोरमा जान आँटेको छौँ। त्यहाँको चिसो एसीमा बस्नु त जान आँटेको हामी।
सुपर मार्केट। अन्त
त्यही भएर त झन्डै खुस्क्यो। त्यही भएर त झन्डै खुस्किन्छ।
अब त्यो गरिबस्छ अनि लड्छु।
आमा कस्तो राम्रो
छङ्गी थोक भने।
आमा, मलाई यत्रो राइस कुकर चाहिरहेको थियो यार, किन भन्नु न पकाउने भाँडा यस्तै चाहिरहेको थियो मलाई। हो त्यसलाई नि अनि यति पानी पर्छ जस्तो देख्छ त्यो हेर्दा त।
तर म ठुलो भएको अनि कसो
चुस्ने त रहेछ है। पानीको बोतल छान्दा छान्दा भयौँ हामी त, खोइ कुन लानु कुन लानु त धेर भएर क्या नि। अब त कुन लानु कुन लानु भयो। त्यही त होइन। यहाँ आउ न, यहाँ आउ न। भाजी बनाउँछु कि हौ।
तान्ने चाहिँ कताबाट हो त?
अरे जाने रहेछ बहिनी आज
लाने यस्तो हुन्छ त हौ।
जोड्नु नआएर।
यो पनि के पो भएर यो अघि
अनि तिमीले भने जस्तो रहेछ त नि जोड्ने स्टाइल।
यो राम्रो।
जाँदिनँ हौ म त, पेप्सीको त्यो जम्बुहरूकोमा पुगिहाल्छु नि। चित्त चाहिँ नबुझ्दो रहेछ फेरि हेर्नु। समीर सरले अस्ति लुगा छान्नु जत्तिकै हो किनेर हिँड्ने अब। के रे?
हेर्नु न मुनिको मान्छे।
हतार परेको सबैभन्दा माथि त्यो देख्दैन। ऊबाट टावर पनि देख्दैछ।
मेरो मोबाइल त डिक्कीमै छ।
ल ल ल आकस्मिक भर्याङ हल्छ नि त।
यहाँ
ल अबै झन्डै लडेछ है। ल अबै झन्डै लडेछ है।
आइपुग्यो त भयो।
झन्डै लडेन म। अब म त जान्ने भएछ यो भर्याङ चढ्नु। कोरियामा गएपछि हराउँदिनँ, सामान पानाले हराउँछ भन्छ नि त। पास त गर्नु सक्दिनँ, कहाँ हराउनु कुरा हो।
उयो अघि लड्ने। मैले अघि यहाँनिर स्पोर्ट उयोहरू पाउँछ भन्दा पाउँदैन भन्नु।
सुन्यौ, म आफै आउँछ है। यो चढ्न आएर म झन्डै लडेको थिएँ सुरुमा, बल्ल बल्ल जाने मैले। म किन हाँस्नु यहाँ त हौ, तर कस्तो थाहा भएन म हामीले तिम्रो फोन छोडेको। उसलाई चाहिँ थाहा मलाई जहिले दिन्थ्यो आज।
मलाई कहाँ आइपुग्यो थाहा भयो भने नि उहाँ खोइ कहाँ आइपुग्यो, यो कराएका यो अब कनेक्ट थियो नि त।
ए
छैन हौ स्पोर्ट त।
कुन लाने?
अब कुन लाने होला? ए यस्तो लाने होला नि।
अस्ति तिमीहरूले त्यो तिम्रो कलर चाहिँ अलिकति हरियो हरियो हो क्या, यस्तो यस्तो कलरबाट यही हो कि क्वालिटी चाहिँ, तर कलर होइन। ए के हो? ए ठिक्क हुँदैछ त अनि त्यो रातोसँग भएर।
भयो आएको भन्नु न। जुत्ताहरू उयो भएर हो क्या त्यो कालो।
ए
कालो पनि यस्तोमा कस्तो दामी चेन्ज हुन्छ राम्रो।
ब्रान्डहरू थाहा छैन ओइ।
कोठा किनेँ नि मैले इन्फिनिटीको, त्यसको ग्रिन कलर र ब्लू कलरको सक्स छ नि, एउटा दिन्छु ल।
अँ
तर लाउनु यहाँसम्म तर लाउनै हुन्न।
कति दिन ए सँगै जाँदैछौँ।
दुई नम्बर एक स्टेप
ल अबै झन्डै लडेछ है।
सँगै आइपुग्यो त भयो।
झन्डै लडेन म। अब म त जान्ने भएछ यो भर्याङ चढ्नु। कोरियामा गएपछि हराउँदिनँ, सामान पानाले हराउँछ भन्छ नि त। पास त गर्नु सक्दिनँ, कहाँ हराउनु कुरा हो। मन्दिर सपिङ गर्छ क्या हो?
दारी सारी सबै चिरिक्कै पारेर काटेर
छ नि है, बाहिर त साह्रै घाम रहेछ।
कस्तो भएको नि हराएको के भएको नि।
अन्त नि वास्तै आउँछ क्या नि।
यतिकै मलाई सहिरहेको छ नि, तर मलाई लाउनु लाज लागेन।
अँ राम्रो देख्दो रहेछ क्या,
ब्याग बोकेको हेर्दा त अहिले कोरिया आउनु आँटेको जस्तो छ।
राम्रो देखेको खै। हामी भाटभाटीमा यति हाँसेर आयौँ मर्ने गरी।
अब गएर धानको बोरा किन्नु पर्ने। अब गएर होइन भेनालाई चाहिँ फोन गरिहाल्नु पर्छ, मार्छ होला मलाई। मोबाइल यहाँ छोडेर चाहिँ भिडियोमा देखाउनु त, भिडियोमा प्रुफ सहित भेना भेना यहाँ हान्नु न, उयो किन आएको देखाइदिनु धानको उयो यहाँ हान्नु ल।
मोबाइल त यहीँ ल्याएको, कहाँ छोडेको गइछ त।
मोबाइल यहाँ मलाई कानमा उयो कराउँदा मात्रै थाहा भयो क्या।
अनि कस्तो नभनेको, अनि फर्किनु पर्ने मलाई थाहै गर्ने।
एकछिन न, अगाडि पालेको छ। यहाँ छ क्या मोबाइल, यहाँ यहीँ रहेछ।
कहाँ हौ? ए म त छक्क परेँ, झन् हराएन नि
अँ थाहा थिएन, भेनाले फोन गर्नुभएछ।
मोबाइल त्यहीँ छोडेँ। हामी चाहिँ के लाउँछौ? आँखा देख्दिनँ एउटा नि म त, कालो लाउँदा केही देख्दिनँ त। ऊ त अब डढ्दैन, म चाहिँ डढ्छु होला। भोलि त मलाई चिन्दैन होला बिहानै आउँदा। यति तातो भएछ नि, म त मर्ने रहेछ आज। अब सर्दी सबै जान्छ होला मेरो खोकीहरू।
है ए चस्मा दिनु न, अनि उयो हुन्छ नि, मलाई त आँखा बहुत ठुलो ठुलो नि त।
कहाँ रहेछ जसमा?
एक बेला
ल हामी त घरबाट फर्कियौँ। मोबाइल छ
2500को पट्टि किनेर।
कस्तो ऊ बारी फर्कायौँ। एकचोटि हामीले तल खाँदा खाँदा यस्तो मिठो लाग्यो थियो। कडा हुनुहुन्छ।
मान्छे राखेको।
ए हो र, म थाहा थिएन नि त, नाम दिएर चाहिँ अरे भनेर सागर भन्नु बित्तिकै अबै भन्ने भयो क्या मनमा चाहिँ। र हामी आफ्नै जुस पसलमा आएको छौँ। बरु मलाई आँपै मनपर्छ हौ लु। चाउमिन मोमो थुक्पा केही खाँदैनौँ, यस्तो फ्रेस जुसहरू खान्छौँ।
यहाँ हेर्न कस्तो दामी, एकछिन न यो देखाइदिन्छु ला। यो माथि हेर्नु, तानिहाल्नुपर्छ क्या सुरुमा। यो भयो।
के चाहिँ देखाइदिन्छौ? दबाईलाई खुवाएको मर्छ भन्ने पऱ्यो।
खान्छु।
के छ? स्वादै भइरहेको चिसो त होइन, तर चिसो मिठो हुनु होइन।
चेरी मनपर्छ।
मलाई खाँदै पनि लाग्दैन क्या, खान्छु म दिन्छु ल। कति दबाई लागेको खल्लो।
एउटा लाग्यो अहिलेको जमानामा दबाई नलाग्थ्यो, मान्छेलाई दबाई लाग्छ। भात मात्रै खान्थ्यो भने धानमा दबाई लाग्छ होइन, तरकारीमा दबाई लाग्छ। त्यो मुद्दाहरूमा त किराले खाँदा लाग्यो के भनेर लाग्छ।
हजुर मान्छे लागेको
कमिलाले के टोक्नु मलाई।
राम्रो श्रीलङ्का लागेको त्यो। कस्तो झुकाएकोले मलाई गर्छ हाम्रो भनेर राम्रो भनेर।
झुकेर भए अरूलाई विश्वास नगर्नु।
कतिमा बेचिरहेको हो?
कसलाई? कहाँ बिक्री भएर बेचिन्छ हो कि
किन्दैन मलाई त।
के नै होला आएको भनेर खुसी भएर मेरो लाग्यो हो।
यस हात दिनै पर्छ हो होइन।
आज जिन्दगीमा के भयो त्यसको बारेमा होला त।
के मात्र दिनै पर्छ, भात पर्छ। अब त खुट्टामा अनि पानी पऱ्यो त्यो पानी पऱ्यो होला खान्छु तर म हिँडिदिन्छु।
त्यो मान्छे लड्यो जस्तो मन पर्ने कि मलाई मान्छे मन पर्ने।
मैले काजु बदाम पनि खाऊ। यो त यो त मलाई मन नपरेको थियो। अब यो रङ पनि हुन्छ त, छ्या रङ हालेको यो कति बिजाउँछ है। सुन भन्नु पर्ने थियो रङ नहाल्नु भनेर नि किन हाल्नु?
ख्याल के भन्दा पनि प्याट्टै
किन यस्तो हालेको यो रङ कस्तो हाल्नुपर्छ नि त।
झन् ड्रेस खाना नि।
म के गर्छु खाना?
कमिला टोकेर उसको कपालले टोकेर।
हुन्छ अब कसले खोजेको नि झन् दारीले खोजेको मात्र भने।
कति
है म त
कस्तो डर लाग्यो नि त्यसरी।
जुस खाएको खाएर गयौँ तर कलर रहेछ र अलिक रिस उठ्यो मलाई।
तान्नु नसकेको हेर्नु मैले।
के तानिदिनु?
भेट्नु हुँदा
कति तातो नि मरे बाबा। ल अब हामी लाग्यौँ, यस्तो तातो।
टाँस्यो नि हौ।
अब चाहिँ हामी सरासर घरतिर लाग्दैछौँ। अब घरतिर लाग्यौँ। बच्चाहरूको सामानहरू किन्नु पर्ने छ धेरै धेरै। अनि हामी सक्ने काम आज नाना घर जाँदै।
महिनावारी महिनावारी के हो?
किन यो के हुन्छ भनेर यो बनाएको किन? यो किन बनाएको यस्तो?
यहाँ अब के
यो चाहिँ के आमा उसको कति राम्रो अनुहार आएको है पसले बहिनीको पुरानो भएपछि पैसा बोक्छु है। अस्तिदेखि किन्ने सल्लाह थियो, आज बल्ल बल्ल के भएको अनुहार मेरो साडी।
म त आस्था बेरीको लाउँछु कि।
ल अब हामी चाहिँ सबै काम सक्यो, अब हामी छुट्यौँ ल।
ल।
बोल न एक दुई शब्द। मा उसको मस्कारा हेर्न पनि।
Thank you.
Thank you भन न त लु।
Thank you, thank you भन न त।
खोलिदेऊ ल, thank you गरिदियो।
मम्मी पापा खै हेर्नु, मम्मी पापा खै अरे? ऊ त्यहाँ अरे हौ, हेर्नु न। ठाउँ पनि।
मम्मी पापा खोइ जानु?
आऊ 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 आऊ, छिटो आउन, भिडियो बनाउँदैछु ला। हेर्नु, मेरो बहिनी बिचरा विपना, मैले चाहिँ भिडियो यसरी हेर्दो रहेछ, मलाई थाहा थिएन। अर्का घर घर आइरही मलाई थाहा थिएन, अझै थाहा भएको साँच्ची भनेको। सब्सक्राइबर मेन ल्याएको त हो। यसलाई आफूले राम्रो लागिरहेको कि के भनेको?
कति नराम्रो पनि छैन।
राम्रै छ है लु।
के आफूलाई चाहिँ त्यस्तो हुन्छ यहाँ।
ल बाई, बसिरह ल, भोलि आउनु न, आउनु भेट्नु।
आउनु न भेट्ने।
ल छिटो आउँछु ल।
सँगले त्यो बरेट हालिदिनु।
के अहिले खिच खिच भन्दैछौ त नि? आज चाहिँ के भयो? त्यहाँ बुझाइदिनु, खिच मलाई छिटो छिटो भन्दैछ त। भान्जा यता हेर्नु त, माइजूलाई या गरेर हेर्नु न, उयो गरिदिनु न त, के भन्छ, पारा गरिदिनु न त एकचोटि। यो माइजूको भ्लगमा आउँछ क्या। ललिता मिस लजा गरेर ललिता, म त क्या ललिता लजा गरेर न म त। आज त उधौली पूजा हो त अन्त दिदी, आज उधौली पूजा हो त।
त्यहाँ उता उहाँहरू फाल्टे हो।
जनता दिदीहरूकोमा के अरे यो ढङढङे मेलाको खाना।
धिमाल मेला।
धिमालको मेलामा।
धिमालको चाडपर्व भनेर।
बिपना तिमीलाई जाउँ भनेको नि मानेनौ नि, म पुरै ल्याएर खाँदैछु। ओइ, कति बुबाले के जग्गा चढेको?
बाबालाई चाहिँ म भन्छु कि जान्नु तपाईँ सर र हामी सवारीमा आउँछौँ।
ढङढङे मेला खाएर नि हिँड्न आँट्यो। छ्या, म त दिन्न तोरा बल्ल बल्ल चढेको छिटो आएर छ्या, मै ओभरलोड भएर हो क्या हो है। भान्जा नि त मिसले कस्तो हामीलाई हेपिराख्नु भएको छ नि। भोलि चाहिँ हामीले यस्तो यस्तो गरिदिनु पर्छ, चढ्नु राख्नु त्यसोमा। निता दिदीले साह्रो हेपी हामीलाई भान्जा नि, थाहा छ नि। ल अब मेरो सम्पूर्ण बिहान हिँडेदेखि अहिलेसम्म अब घर फर्केँ होइन। यो चाहिँ ठाउँ ठाउँमा बहिनीहरू लिन आउँछ यसरी होइन। कति हेप्छ स्कुटीमा चढायो भन्दैमा। भाइ, आजको भ्लग यति नै।